आज हामीले के पढेछौँ? फिलिङ्स एन्ड थट्सको बारेमा, होइन? फिलिङ्स र थट त्यत्तिकै उत्पन्न हुन्न, फिलिङ्स त्यत्तिकै उत्पन्न हुन्न, त्यहाँ कारण हुन्छ, होइन? केही सोच्नु त्यहाँ एउटा कारण हुन्छ, एक्सन हुनु पर्यो नि त। लाइक that action, सुरुमा एक्सन भयो। फर इक्जाम्पल माने मैले जस्तो भिडियोहरू बनाउँछु है, कमेन्ट आयो त्यहाँ, कोही हुन्छ नि त्यस्तै त्यस्तै भिडियो हेर्ने मान्छे, ए यहाँ ऊ यहाँ ऊ भनेर मलाई एब्युजै एब्युजमा गाली दियो, मेरो आमा बाबुलाई छुएर है, मलाई होइन मेरो आमा बाबुलाई छुएर मलाई गाली गर्यो। फिलिङ्स मलाई के भयो? रिस उठ्यो। त्यो कमेन्ट पढ्दै बित्तिकै मलाई के भयो? रिस उठ्यो, फिलिङ्स आयो के। फेरि त्यहाँ के भयो? थट, मैले विचार बनाएँ, त्यहाँ आफूले निर्माण गरेँ विचार। जब कमेन्ट पढ्दै बित्तिकै यसलाई चाहिँ रिप्लाई दिनुपर्छ, यो पाण्डुले यसले कसरी मेरो आमा बाबुलाई छुयो, हँ? जे गर्नु थियो मलाई गाली गर्यो हुन्थ्यो, मेरो आमा बाबुको नाममा मलाई किन उस गर्यो, मेरो आमा बाबुलाई किन छुयो, होइन? मैले त्यहाँ भावना क्रिएट गरेँ कि त्यहाँ लास्टमा बिहेभियरमा आएँ, व्यवहारमा के उतारेँ मैले, त्यहाँ कमेन्टको रिप्लाई दिएँ, फल्ना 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 ड्यास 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 एब्युजै एब्युजमा मैले रिप्लाई दिएँ। यसलाई अर्कै तरिकाले पनि गर्न सकिन्छ नि त, होइन? हो कि होइन? एक्सन, कमेन्ट आयो नराम्रो नराम्रो, मेरो आमा बाउलाई छुएर मलाई गाली गर्यो। फिलिङ्स, रिस उठ्यो मलाई, मेरो आमा बाउको गाली मलाई दिँदाखेरि रिस उठ्दैन र? रिस उठ्छ नि त, होइन? रिस उठ्यो मलाई। विचार, यो फिलिङ्सलाई विचारले परिणत गरिदिएँ क्या मैले। अबे छोड्दे यार, ट्रिपमा छ होला, के टेन्सनमा छ होला त्यो, मलाई चिन्दैन जान्न, चिन्दै चिन्दैन, त्यत्तिकै नचिनेको मान्छेलाई त्यत्तिकै कहाँ गाली दिन्छ र? या त फेरि छोड्दे, नराम्रो मान्छेले नराम्रै कमेन्ट गर्छ नि, होइन? त्यसरी मैले भावना निर्माण गरेँ। व्यवहारमा के गरेँ मैले? त्यो कमेन्टको रिप्लाई पनि दिएन, रियाक्सनै दिएन कि। त्यो कमेन्टलाई पढे पनि नपढे जस्तो गरेँ मैले व्यवहारमा। Which is better? पहिलाको मैले जुन व्यवहार देखाएँ त्यो राम्रो कि पछिको मैले व्यवहार देखाएँ त्यो राम्रो भन्नुहोस्? पछिको जुन व्यवहार देखाएँ मैले त्यो राम्रो नि, जुन मैले पछि विचार बनाएँ त्यो राम्रो नि। हामीलाई सुधारमा गर्नुपर्ने नै यही हो। हेर्नुहोस्, अनेक मान्छेहरू छन् यहाँ, जब हामी सुधारको बाटोमा हिँड्छौँ नि, आउँछन् गिद्धले जस्तै लुस्न आउँछन्, क्याङ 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 क्याङ, यो त्यो यो त्यो सुनाउँछन्। सुन्नु पर्यो हामीले, त्यो हामीले नै गरेको हो, त्यो मिस्टेकहरू, त्यो गल्तीहरू हामी तपाईँले नै गरेको हो। आफैले गरेको गल्ती त त्यसको बारेमा केही भन्छन् त सुन्नु पऱ्यो नि। हिजोको दिनमा मैले विगतमा मिस्टेक गरेको थिएँ, त्यही भएर यसले मलाई भनिरहेछ, सुन्दैन हो। तर राम्रो काम गर्दै जाने, निरन्तर रिकभरीमा सुधारको बाटोमा हिँड्दै जाने। यस्तो दिन आउँछ, यस्तो अवस्था आउँछ जुन दिन तपाईँ राम्रो भइदिनुहुन्छ, काम गर्नुहुन्छ, त्यो देखिन्छ के समाजमा, परिवारमा, इष्टमित्रमा, होइन, टोल छिमेकीमा देखिन्छ मैले कस्तो गरिरहेको छु, के गरिरहेको छु भनेर। फेरि तिनीहरूको त्यो विचार अटोमेटिक परिवर्तन हुँदै जान्छ। त्यो मेरो पुरानो जो मेरो एम थियो नि, जुन एमको फोटो तिनीहरूको दिमागमा थियो या मनमा थियो, त्यो एम अब परिणत भइदियो। अब एमको फोटो कस्तो भइदियो? राम्रो भइदियो। ड्रग्सको बारेमा पहिला ड्रग्स खाने एम तिनीहरूले सोचेको थियो, देखेको थियो। अब कस्तो एम देखेछ? ड्रग्स नखाने, अरूलाई पनि नखा भनेर सिकाउने एम देखेछ। अनि तिनीहरूको विचार पनि अटोमेटिक परिवर्तन भएन र? मैले गर्नु पऱ्यो र तिनीहरूलाई भन्नु पऱ्यो र? जब मैले व्यवहारमा काम गरेँ नि, आफै देखिन्छ एक दिन। रिकभरीमा भन्छ है हाम्रो यहाँ, action speak louder than words. बोलीले भन्दा व्यवहार गरेर छिटो र चर्को सुनिन्छ है।